बिमा पनि कसरी चल्छ? त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ। अब भुक्तानी हुँदैन।
स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्त्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ।
बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ।
चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन।
खास गरी बिमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बिमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बिमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ।
यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनुहोला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ।
अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ। अब भुक्तानी हुँदैन। सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ। यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ। अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ?